गड्डा चौकीमा सरकारले आर्थिक वर्ष 2082-83 को लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गत अत्तरिया गड्डाचौकी सडक खण्ड विस्तारको लागि रु 31 अर्ब 19 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यसको काम तीव्र गतिमा अगाडि बढ्ने भएको छ। आज सडक विभागको टोली र विश्व ब्याङ्कको टोली यहाँ कञ्चनपुर यो अनुगमन र निरीक्षणको लागि कञ्चनपुर पुगेको छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत अत्तरिया र गड्डा चौकीको कुल 49 किलोमिटर सडक विस्तार हुने सडक डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख राजेश यादवले बताएका छन्। यो सडक विस्तार भइसकेपछि सुदूरपश्चिमको विकासले पनि फड्को मार्ने देखिन्छ। तर यो
आशा गरौँ हामी छिटै एडिबी र वर्ल्ड ब्याङ्क दुवै अफिसहरू र साझेदारसँग मिलेर हामीले चन्द्रौटादेखि गड्डा चौकीसम्मको डिपिआर। अर्जुन प्रसाद अर्याल, सडक विभाग वैदेशिक महाशाखा, यहाँहरूले सबै बुझ्ने भाषामा चाहिँ अहिले विकास सहायता कार्यान्वयन महाशाखा भन्छ, बोलीचालीमा हामीले वैदेशिक महाशाखा भन्छौँ, त्यसको उपमहानिर्देशक। अहिले हामी यो महेन्द्रनगर यो गड्डा चौकीदेखि चन्द्रौटासम्मको सडकको चाहिँ अनुगमनमा निस्केका छौँ र यहाँलाई हामीले के एउटा जानकारी गराउँ भने हामीले पूर्व पश्चिम राजमार्ग चन्द्रौटासम्म 4 लेनमा स्तरोन्नति गर्ने, बजार क्षेत्रमा 6 लेन र अरू ठाउँमा चाहिँ 4 लेन गरेर त्यहाँसम्म चाहिँ स्तरोन्नति गर्ने कार्यका लागि कतिपय ठाउँमा चाहिँ कामै सम्पन्न भइसकेको, कतिपय ठाउँमा चाहिँ निर्माणाधीन अवस्थामा रहेको र कतिपय ठाउँमा चाहिँ पाइपलाइनमा रहेको, अब निकट भविष्यमै ठेक्का व्यवस्थापन हुने चरणमा छन्। तर चन्द्रौटादेखि गड्डा चौकीसम्मको भाग हामीले काम गर्नु बाँकी छ र त्यो भागमा पनि नेपाल सरकारको हाम्रो नीति कार्यक्रममा भएअनुसार 4 लेनमा सुधार विस्तार स्तरोन्नति गर्नुपर्नेछ। त्यसै को सन्दर्भमा हामी अहिले यहाँ अनुगमन, निरीक्षण, मूल्याङ्कन यहाँले जे भन्न यहाँलाई सजिलो हुन्छ त्यही भन्न सक्नुहुन्छ, त्यो क्रममा छौँ। र यो चाहिँ फ्युचर प्रोजेक्ट प्रिपेरेसनको हिसाबले त्यसको तयारीका लागि हामी विश्व ब्याङ्कको टोलीसँग अहिले चाहिँ फिल्डमा छौँ र यहाँलाई जानकारी गराउँ, चन्द्रौटादेखि गड्डा चौकीसम्मको यो बाँकी सडक चाहिँ एडिबी र वर्ल्ड ब्याङ्क यो दुईटा दात्री निकाय विकास साझेदारहरू संस्थाहरूसँग उहाँहरूको सहयोगमा हामीले चाहिँ स्तरोन्नति गर्ने हाम्रो प्रोग्राम छ र हामी एडिबी र वर्ल्ड ब्याङ्क दुवैको सरसल्लाह सहमति अनुसार हामीले पहिलो चरणमा चाहिँ यसको डिटेल प्रोजेक्ट रिपोर्टहरू, डिपिआरहरू बनाउँछौँ, डिटेल डिजाइनहरू गर्छौँ, सर्वे डिजाइनहरू गर्छौँ, श्रेणीय अध्ययनहरू गर्छौँ र प्रोजेक्ट चाहिँ प्रिपेरेसन गर्ने अहिले तयारीमा छौँ र यसको काम चाहिँ एकदमै सुरुवाती चरणमा छ। यो जस्ट सुरुवात मात्रै हो, यसको केही समय लाग्छ र हामी तत्काल चाहिँ हामीले डिपिआर गर्ने प्रोग्राम रहन्छ र त्यो डिपिआरको आधारमा फेरि स्रोतहरू जुटाएर अनि बल्ल मात्रै हामी निर्माण चरणमा प्रवेश गर्छौँ।
बुझ्दाखेरि चाहिँ हामी यसरी बुझौँ कि अब काम चाहिँ तीव्र गतिमा सुरु हुन्छ।
तीव्र भन्ने डिपिआर चाहिँ तीव्र गतिमा हुन्छ, यो चाहिँ
डिपिआर पछि चाहिँ डिपिआरसँगै काम पनि तीव्र गतिमा
तर हामीले बिचमा मिलाउनु पर्ने धेरै विषयवस्तुहरू छ, तर हामी काम चाहिँ सुरु गरेका छौँ। आशा गरौँ हामी छिटै एडिबी र वर्ल्ड ब्याङ्क दुवै अफिसहरू र साझेदारसँग मिलेर हामीले चन्द्रौटादेखि गड्डा चौकीसम्मको डिपिआर हामी रेडी गर्छौँ र त्यस पश्चात मात्रै हामीलाई थाहा हुन्छ कहाँ हामीले 4 लेन बनाउने, कहाँ 6 लेन बनाउने, कहाँ बनाउनु पर्दैन, कहाँ चाहिँ हामीलाई अवरोध हुन्छ। जस्तो हामी यहाँले हेर्नुभयो भने राष्ट्रिय वनहरू, नेसनल फरेस्ट एरियाहरू छन्, त्यो विषयहरू पनि हामीले सल्टाउनु पर्नेछ। जे होस् यहाँले बुझ्ने भाषामा हामीले भन्दा हामी अब अध्ययनको चरणमा छौँ र त्यो अध्ययन चाहिँ हामीले सुरु गर्छौँ।
सर, सडकसँगै समन्वय गर्नुहुन्छ कि अलग अफिस गरेर गर्नुहुन्छ?
ए होइन, हामी सडक विभागले नै गर्ने हो। हामी दात्री निकाय संस्थाहरूसँग चाहिँ छलफलमा रहेर मन्त्रालय विभागसँग सल्लाह गरेर हाम्रो नीति कार्यक्रम, वार्षिक कार्यक्रम लक्ष्य अनुसार नै हामीले यो काम सुरु गर्छौँ।
धन्यवाद सर।
हस्।